सबैजनामा नमस्कार तथा स्वागत छ आजको यस नयाँ भिडियोमा। आज म आधारभूत तह गणित विषयको कक्षा 8 को दोस्रो पाठ पूर्ण सङ्ख्या भन्ने पाठ अन्तर्गत रहेर केही जानकारी सेयर गर्ने प्रयास गरेको छु। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला पूर्ण सङ्ख्या भन्ने शीर्षक रहेको छ। यसको परिभाषाबाट यसलाई हामी बुझ्ने प्रयास गरौँ। The set of natural numbers including zero is known as whole numbers भनेर भनिएको छ। पूर्ण सङ्ख्यालाई हामी अङ्ग्रेजीमा होल नम्बर्स भन्छौँ र यसको परिभाषा के भनिएको छ भने प्राकृतिक सङ्ख्या, त्यस्तो प्राकृतिक सङ्ख्या जसले जिरो पनि समावेश गरेको हुन्छ त्यसलाई नै हामी होल नम्बर अर्थात् पूर्ण सङ्ख्या भनेर भन्छौँ। अब प्राकृतिक सङ्ख्या भनेको के हो त भन्दाखेरि जुन गन्तीका सङ्ख्या हामीले एकदेखि क्रमशः 1, 2, 3, 4 भनेर गन्ने गर्दछौँ, काउन्टिङ नम्बर, त्यसलाई नै हामी नेचुरल नम्बर भन्छौँ। र त्यो काउन्टिङ नम्बर जुन नेचुरल नम्बर छ त्यसमा शून्य समावेश भयो भने त्यो होल नम्बर बन्न जान्छ अर्थात् पूर्ण सङ्ख्या हुन जान्छ। हामी सामान्य चाहिँ यसको परिचय यति मात्रै बुझ्दा पनि भइहाल्छ। अब यस पछाडि अर्को शीर्षक रहेको छ बाइनरी नम्बर सिस्टम अर्थात् द्विआधार सङ्ख्या पद्धति भनेर हामी यसलाई भन्ने गर्छौँ। अब द्विआधार सङ्ख्या पद्धति भनेको के हो त, यसको बारेमा पनि केही सामान्य बुझ्ने प्रयास गरौँ। यहाँ केही बुँदाहरूले भनिएको छ, the number system which includes just two numbers that is 0 and 1। त्यस्तो सङ्ख्या प्रणाली हो द्विआधार सङ्ख्या पद्धति भनेको जसले 0 र 1लाई मात्रै समावेश गर्दछ। अर्थात् हामीले दशमलव सङ्ख्या पद्धति जसलाई दशाधार सङ्ख्या पद्धति पनि भन्छौँ त्यसमा 0देखि 9सम्मका 10वटा अङ्क प्रयोग गरिन्थ्यो भने द्विआधार सङ्ख्या पद्धतिमा जम्मा दुईवटा मात्रै, त्यो भनेको 0 र 1 को मात्रै प्रयोग गर्ने गरिन्छ। यसलाई हामी समूहको रूपमा पनि लेख्न सक्छौँ, बी इक्वल टु 0, 1। त्यस्तै अर्को पोइन्टले भनेको छ, we express the binary number system as the power of 2, that is 2 power 0, 2 power 1, 2 power 3, 2 power 4 and so on. र हामीले द्विआधार सङ्ख्या पद्धतिलाई दुईको घातको रूपमा लेख्ने गर्दछौँ। पावर भनेको घात हैन, दुईको घाताङ्कको रूपमा, त्यो भनेको दुईको पावर 0, दुईको पावर 1, यसरी क्रमशः बढ्दै जाने क्रममा लेख्छौँ। त्यस्तै गरी अर्को पोइन्टले भनेको छ, the number from the binary number system is denoted using the suffix 2. For example 10 base 2, sorry 10 base 2, 101 base 2, 1011 base 2। र यसलाई डिनोट गर्ने कुरासँग सम्बन्धित छ यो बुँदा। यसले के भनेको छ भने बाइनरी नम्बर सिस्टममा अर्थात् द्विआधार सङ्ख्या पद्धतिमा भएको कुनै पनि सङ्ख्यालाई हामीले जनाउनको लागि सफिक्स भनेको तलपट्टि सानो अङ्क झुन्डिएको जस्तो अङ्कको रूपमा हामीले दुईलाई प्रयोग गर्छौँ ताकि यसले यो सङ्ख्या द्विआधार सङ्ख्याको हो भनेर डिनोट गर्ने काम गर्छ अर्थात् जनाउने काम गर्छ। अब लागौँ अर्को शीर्षक। अर्को शीर्षक रहेको छ binary number system and its expanded form, अर्थात् द्विआधार सङ्ख्या पद्धति र यसको विस्तार भन्ने रहेको छ। विस्तार भन्ने बित्तिकै यसलाई लामो गरी लेख्ने, फैलाएर लेख्ने भनेर हामीले बुझ्छौँ। र यसका लागि हामीले सुरुमा के बुझ्नुपर्ने हुन्छ भने दुईका घातका मानहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ। जस्तै उदाहरणका लागि यहाँ केही दुईका घातका सङ्ख्याहरू लेखिएको छ। जस्तो 2 को पावर 0 भनेको 1 हो हैन। अगाडि हामीले चाहिँ घाताङ्क भन्ने पाठमा पनि पढेका हौँला। कुनै पनि चल अथवा अचल राशिको घातमा शून्य आउँछ भने अर्थात् 0 आउँछ भने त्यसको मान जहिले पनि 1 हुन्छ भनेर हामीले पढेका थियौँ। त्यस्तै किसिमले यहाँ पनि 2 को पावर 0 हुँदाखेरि यसको भ्यालु 1 भयो। त्यस्तै गरी 2 पावर 1 भनेको एउटा मात्रै 2 हो। 2 पावर 2 भनेको दुईवटा दुईलाई आपसमा गुणन गर्ने हो, त्यो भनेको 4 हुन्छ। त्यस्तै किसिमले 2 क्युब भनेको 8 हो, 2 पावर 4 भनेको 16 हो, 2 पावर 5 भनेको 32 हो एन्ड 2 पावर 6 भनेको 64 हो। अर्थात् दुईलाई 6 पटक गुणन गर्दाखेरि त्यो आउने गुणनफल भनेको 64 हुन्छ। त एवं प्रकारले हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। र यहाँ तालिकामा पनि देखाउने प्रयास गरिएको छ कि 2 पावर 0 भनेको चाहिँ 1 हो, 2 पावर 1 भनेको 2 भयो, त्यस्तै 2 पावर 2 भनेको 4, 2 पावर 3 भनेको 8, 2 पावर 4 भनेको 16। यसरी चाहिँ दुईको घातको रूपमा क्रमशः बढ्दै जान्छन्। र यो बेसिक कुरा हामीले बुझ्यौँ भने हामीले चाहिँ द्विआधार सङ्ख्या पद्धतिको विस्तारलाई सजिलैसँग बुझ्न सक्छौँ। र अब यसका लागि थप प्रष्ट हुनका लागि हामी एउटा उदाहरणबाट यसलाई बुझ्ने प्रयास गर्नेछौँ। दिएको उदाहरणबाट हामीले द्विआधार सङ्ख्यालाई विस्तारित रूपमा कसरी लेख्ने भन्ने बारेमा प्रष्ट हुन सक्छौँ। उदाहरणतर्फ लागौँ। यहाँ भनिएको छ, write the expanded form of binary number 1101 base 2, अर्थात् द्विआधार सङ्ख्या 1101लाई विस्तारित रूपमा लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने दिएको सङ्ख्यामा जम्मा चारवटा अङ्क रहेको छ। ती चारैवटा अङ्कलाई स्थानमान तालिका जुन अगाडि हामीले हेरेका थियौँ त्यसैको फर्ममा प्लेस भ्यालु दिन खोजियो भने के हुन्छ त, यो सुरुमा भएको अङ्क भनेको 2 को पावर 0 पहिलो स्थानमा छ, त्यसपछि चाहिँ यो 0 दोस्रो स्थानमा छ 2 पावर 1, यो 1 तेस्रो स्थानमा छ, त्यो भनेको 2 को पावर 2 हुन्छ यसको प्लेस भ्यालु, र यो अन्तिमको 1 भनेको फोर्थ प्लेसमा छ, यसको चाहिँ 2 पावर 3 हुन्छ प्लेस भ्यालु। त प्लेस भ्यालुसँग यी प्रत्येक अङ्कहरूलाई हामीले गुणन गऱ्यौँ र यी गुणनफलहरूलाई जोड्यौँ भने नै त्यो के हुन्छ त, एक्सपान्डेड फर्म हुन्छ। त के गरिएको छ यसमा, यो 1 into 2 cube plus 1 into 2 square plus 0 into 2 power 1 plus 1 into 2 power 0, यसरी चाहिँ यसलाई यतिमा मात्रै हामीले लेखेर छोड्यौँ भने that is the expanded form, अर्थात् यति मात्रै लेख्यौँ भने हामीले विस्तारित रूप भनेर भन्न सक्छौँ। यसलाई प्रश्नले दिएको द्विआधार सङ्ख्यालाई विस्तारित रूपमा मात्रै लेख्नुहोस् भन्ने खालको प्रश्न छ भने त्यसको लागि हाम्रो उत्तर यतिमै सीमित रहन्छ, किनभने यो विस्तारित एकदम फैलिएको रूपमा छ, हामीले यतिमै यसलाई आन्सर लेख्न सक्छौँ। तर त्यही क्वेसनले द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा व्यक्त गर्नुहोस् अर्थात् रूपान्तरण गर्नुहोस् भनिएको छ भने यही एक्सपान्सनलाई हामी फर्दर अझै अगाडि के गर्छौँ त, हल गरेर एउटा निश्चित उत्तर निकाल्छौँ। त्यो उत्तर भनेको नै दशमलव सङ्ख्या हुन्छ। त त्यसैलाई हामी यहाँ कन्टिन्यू यसरी गर्न सक्छौँ। 1 इन्टु 2 को पावर 3 भनेको 2लाई 3 टाइम्स मल्टिप्लाई गर्ने हो हैन। त्यस्तै 1 इन्टु 2 स्क्वायर भन्यो भने चाहिँ 2लाई दुईपल्ट मल्टिप्लाई गर्ने हो। 0 इन्टु 2 को पावर 1 भन्यो भने चाहिँ 0 इन्टु एउटा मात्रै 2 भयो, अनि 1 इन्टु 2 पावर 0 भनेको त्यसको भ्यालु 1 भयो। अब फाइनली यो सबैलाई मल्टिप्लाई गरेर एडिसन गऱ्यौँ भने, गुणन गरेर जोड गऱ्यौँ भने हाम्रो सबै जोड्दाखेरि चाहिँ हल गर्दा लास्टमा 13 आउने रहेछ, 13। त्यो 13 भनेको नै के हो त, डेसिमल नम्बर हो अर्थात् दशमलव सङ्ख्या हो। त यसरी दिएको कुनै पनि द्विआधार सङ्ख्यालाई हामीले दशमलव सङ्ख्यामा रूपान्तरण गर्नु पर्यो भने यस प्रकारले हामीले गर्न सक्छौँ। विस्तारित रूपमा मात्रै लेख्नुहोस् भन्यो भने चाहिँ एक्सपान्डेड फर्मसम्म मात्रै लेखेर यही नै हुन्छ त्यसको उत्तर, त्यो प्रश्नको उत्तर भने द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भन्ने किसिमको क्वेसन छ भने त्यही एक्सपान्डेड फर्मलाई विस्तारित रूपलाई नै अगाडि हामीले चाहिँ हल गरिकन अन्तिममा एउटा निश्चित उत्तर निकाल्छौँ। त्यो उत्तर नै हाम्रो के हुन्छ त भन्दाखेरि दशमलव सङ्ख्या हुन्छ। त यसरी हामीले दिएको द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्न सक्छौँ। आशा छ आजको यस भिडियो हेरिसकेपछि यहाँहरूले द्विआधार सङ्ख्यालाई विस्तारित रूपमा लेख्न र दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्न सहजै सक्नुहुनेछ। कुनै जिज्ञासा भएमा कमेन्टमा जनाउनुहोला। यस्तै अर्को भिडियोमा फेरि भेट गर्नेछौँ। यहाँहरू सम्पूर्णको बाँकी समय शुभ रहोस्। नमस्ते, धन्यवाद।